भेडेटार आइपुग्यो। यहाँबाट चाहिँ हामी राइट लाग्ने रहेछ। यो बाटो चाहिँ स्पेसल्ली पाथीभाराको लागि, ताप्लेजुङको लागि बनाएको। गहिरो छ जस्तो छ यार। अर्को उकालो लाग्यो गाइस, आधी घन्टामा पुगिन्छ भनेछ धरानबाट। I don't know, wow, हामी कतिमा पुग्छौँ? 47 मिनट देखाएको थियो अघि। यो भेडेटार आइपुग्यो, भेडेटार आइपुग्यो।
त्यहाँ बोर्डमा पठाइन्छ नि त भेटाएको
ए त्यहाँ ल ल, के रे भाइ?
यो दाइ क्या पुरा ट्रकलाई टर्निङमा ओभरटेक हान्नु लाग्छ क्या,
यो भेडेटारमा फोटो भिडियो खिचेर हिँड्यो हामी। अब एउटा स्टोरी नै हाल्नुपर्ने हुन्छ। Let's go, let's go. So Bhedetar, भेडेटारबाट अर्को के टार पनि थियो क्यारे यतातिर माथि जाने थियो। यहाँ त पुरै उस छ त, अँधेरो छ त, के भएको हो यो?
2,000 years later.
अनि बाटो त पुरै पश्चिमी हो, ग्राभेल त हालेको छ नि त।
ल चल्यो, अब भेडेटारबाट ओह्रालो लाग्यो हामी। सो यहाँबाट चाहिँ हामी राइट लाग्ने रहेछ हो।
त्यो पनि ताप्लेजुङ जानु बाटो
उतै माथि गएर बस्नु पऱ्यो, त्यस्तो पिसाब फेर्नु आइज। ल यही बाटो रहेछ ताप्लेजुङ जाने बाटो होइन। अब लाग्यो ताप्लेजुङतिर। एकछिन पिसाब फेर्नु पऱ्यो,
A few moments later.
खै हेरौँ। त्यहाँ हेर्दा चाहिँ कसरी रहेछ त भाइ? त्यहाँ हेर्दा चाहिँ कसरी भनेर रहेछ तैँले हेर्दा? यहाँबाट अब हामी पुग्ने कहाँ हो?
किलोमिटर डाइरेक्ट अब हामीलाई मैले धेरै
है ओमा 5 घन्टा देखाएको छ यार। हावा कम भएर फेरि यहाँबाट तल झरेर हिँडेको, अनि वर्कसपमा हावा हालियो। अब चाहिँ बिस्तारो लाग्ने हो।
8 किलोमिटर जति कति छ भन्छन्। अब 8 किलोमिटर पछि त राम्रै होला नि बाटो। सँगसँगै हिँडौँ ल भने, धेरै अगाडि पछाडि नगरौँ। तँ अगाडि गइस् भने पनि मलाई कुर, म अगाडि गएँ भने तँलाई कुर्छु। हिँड, तँ अगाडि। त्यो उकालो हिँडिसकेपछि चाहिँ यहाँनिर यस्तो बाटो आउँदो रहेछ है, पछि सकिँदो रहेछ। अनि पछि सकिसकेपछि चाहिँ त्यो पिच आउँदो रहेछ। त्यहाँ वर्कसपमा गऱ्यौँ यसो, अब मोबिल सोबिल हाल्यो, यताउता गऱ्यौँ, पैसा दियौँ, आयौँ। अब हामी चल्दियौँ। यो बाटो चाहिँ स्पेसल्ली पाथीभाराको लागि, ताप्लेजुङको लागि बनाएको भनेर भन्थ्यो त्यहाँ एउटा वर्कसप ब्रदरले है। त्यही अब हामी बिस्तारै बिस्तारै पुस गर्छौँ, अब के के हुन्छ हेर्दैछौँ होइन। बाटो चाहिँ यस्तै ल्यान्डस्लाइडहरू यताउता गइरहेको हुँदो रहेछ। गाडीहरू पनि अब धेरै हुन्छ यहाँ, भाडाको गाडीहरू भनौँ न, सुमोहरू। बाटो चाहिँ यस्तो छ है साथीहरू, यस्तो डाँडै डाँडाबाट हिँड्नुपर्छ। यो फेदी हो कि यो कहाँ हो त्यो ठाउँबाट तलबाट चाहिँ 5 घन्टा लाग्छ अरे भने। हामी अब 3 बजे त्यहाँ तल पुग्दा अब 3 5 8, 8 बजीसम्म पुगिन्छ होला। 8 बजी अँध्यारै हुन्छ, अहिले अँध्यारो होला जस्तो छ। दिदी बच्यो यार, बाटो त हट डेन्जर छ साथीहरू, डेन्जर। यो बाटो आधी पिच आधी डेन्जर यस्तो छ। अब के गर्नु, ठिक छ। अब हामी आइएछ दाजुभाइहरू मिलेर, डेस्टिनेसनसम्म पुगौँ, त्यही त हो नि। अब भाइले चाहिँ चप्पल जुत्ताबाट चप्पल लगाइसकेको थियो, अब भिजा भयो भने केही फरक परेन। अब मैले त लाउँदा त मलाई त जुत्ता पस्यो भए त डेन्जर हुन्थ्यो त यार। ठिक छ, अब यस्तै यस्तै छ। अगाडितिर एसी नगर रुरल म्युनिसिपालिटी खोलाहरू चाहिँ डेन्जर डेन्जर रहेछ। ओ कति ठुलो खोला। हजुर खिच्ने, खिच्न त खिचौँ न त, कहाँ खिच्ने? यहीँबाट कि अलिकति माथि खिच्नु पर्थ्यो। ऊ त्यहाँनिर हेर्ने त कि के हो कि यहीँबाट खिच्ने भयो भने खिच्नु फेरि। ल यो रुखले छेकेको छेक्न त तै पनि राम्रो छ यार है। टाइम भइदियो आयो त हेरेर बस्ने खालको छ के। अँ ल जाउँ। बाटो यस्तो छ है साथीहरू, बाटो यस्तो छ। आउनुभन्दा अगाडि चाहिँ यसो होसियार गरेर आउनु होला। बाटो त पिच मात्रै छैन, यस्तो पनि छ, खोला पनि छ, सबै छ होइन। त्यही भएर हेरेर आउनुपर्छ। ओ माका, ओहो भोसडी, ल अर्को खोला गर्नुपर्ने छ, सिम्पल होला। Okay okay, let's go let's go let's go let's go. कताबाट जाने भाइ? हँ गहिरो छ जस्तो छ यार। त्यो आउँछ, त्यो आउँछ अनि हेर्छु म, त्यो आउँछ अनि। लास्ट गाह्रो रहेछ। मलाई लागिरहेको छ होइन, यस्तो आउँदा हुन्छ कि जस्तो लाग्छ। उहाँनिर गहिरो छ कि यताबाट चाहिँ मिल्छ जस्तो लाग्छ कि। अँ जेसुकै होस् छोड्दै लन पर यता ल्याइदिए ल। यी यता यता। अमा पिस्त। अँ जाउँ भाइ जाउँ ल। उज्यालोमै पुग्यो हुन्थ्यो है। अँ राइट भाइले यार हेल्प गर्दै यार, thank you भाइ। जुत्ता त्यति लगिदिनु पनि ठुलो हेल्प हो यार।
जाउँ जाउँ। हामीले त सुनेन त बोलाएको। सो यस्तै यस्तै भइरहेछ ल गाइज है। तिनजना भेट्यौँ फेरि। ल अब तिनजना भेट्यौँ, अब बिस्तारो जाने ल। राइट राइट। ओहो ओहो, आयो आयो आयो, mother fucking G, mother fucking G, yes. ओ ओहो हो, तपाईँहरू कहाँबाट आउनुभयो? हामीलाई कति बेर लाग्छ यहाँबाट पुग्नलाई? हजुर अझ हैट 6 घन्टा रे यार, मदर सिट कहाँ हुन्छ 6 घन्टा? ब्रदरले त तर्साइदियो यार। ओ 6 घन्टा फकिङ सिट। हो क्या यार। ओ हो हो हो, 6 घन्टा भने त हैट, 6 घन्टा रे भाइ। खै हट, यहाँबाट 6 घन्टा रे झन्। बाटो त अचम्म छ यार साथीहरू, ल दामी छ दामी। 6 घन्टा भने त कम हो त यार। हट, यस्तै छ, कति आउँछ बिग्री आउँछ, कति आउँछ बिग्री आउँछ, यस्तै छ है बाटोहरू त। दामी देख्यो यार, सनसेट हुन लाग्छ, यस्तो दामी देख्यो, वाह कति दामी। सो प्लिज अलि ढिला सनसेट हुनु होला भन्दै हामी हिँड्न चाहन्छौँ है। बिस्तारो जाने हो यही स्पिडमा चट्ट लाएर।
बाटो राम्रो देखिएको छ यार, सन पनि सेट भइरहेको छ यार, अति दामी पर्फेक्ट। त्यो चाहिँ 5 बज्यो अनि सन चाहिँ सेट भइसक्यो। अब के भन्नु, अब सोधे एउटा गाडीलाई 5 घन्टा भन्छ यार, 5 घन्टा भने त अब 5 बज्नु अझ 5 घन्टा 10 बजे पुगिन्छ। पकेटमा हैट गाह्रो होला जस्तो छ। फेरि अब सबले दमदारै पाराले कुदाइरह, जसले नि सब एक से एक कुदाउँछ केटाहरू। 5 घन्टा भन्छ त यार, खै तर्सेँ म त तर्सेँ। हैट ल अब यस्तै हो भ्यूहरू, अब उता चाहिँ गएर भेट। ल हामी चाहिँ यो फिल्म आइपुग्यो, फिल्म